जय मंगोल। विशेषतः केही दिन पहिले हामी नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त विगत 37 वर्षदेखि अहोरात्र यस माटोमा नेपालको बृहत नेपाली नागरिकहरूको सुरक्षित भविष्य खोजी गरेर हिँडिराखेको हामी मंगोल नेसनल अर्गनाइजेसन भएको नाताले र मंगोल नेसनल अर्गनाइजेसनको एउटा जिम्मेवार कार्यकर्ता भएको हैसियतले केही दिन पहिले झापाको भ्रमण भएको थियो। विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनले सुरुवात गरेको आफ्नो बहुप्रतिष्ठित अभियान अन्तर्गत पर्ने झापामा निर्मित भएको मंगोल रिसर्च सेन्टर भवन, त्यसैगरी इलाममा हामीले गत वर्ष सम्पन्न गरेर समुद्घाटन गरेको मंगोल म्युजियम भवनको जमिन, त्यो जमिनलाई मंगोल नेसनल अर्गनाइजेसनको नाममा रजिस्ट्रेसन पास गर्ने एउटा काम रहेको थियो। त्यो कामलाई पनि यही मेसोमा भ्याइहालौँ र सङ्गठनको अग्रज नेताहरू जसले नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्दै आजको राजनैतिक परिस्थिति सुरुवात गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अभावको समयमा सहयोग गरेर अनिकालको समयमा बिउ बनेर सारथीको भूमिका निर्वाह गर्नुहुने हाम्रा सङ्गठनका अग्रज नेताहरू जसलाई इतिहासले कहिल्यै पनि भुल्न नहुने दिशाबोध सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनका वर्तमान सधैँ प्रेसिडेन्टज्यूलाई गराएर जानुभएको थियो। उनै अग्रज व्यक्तिहरूसँग भेटघाट, पछिल्लो समयको राजनैतिक परिवेशको विषयमा जानकारी र यस्तो परिस्थितिहरू आउँदै गर्दाखेरि, किनकि जुन परिस्थितिको सामना अहिले तपाईँ हामीले गरिराखेका छौँ, यसको सामना यस सङ्गठनका अग्रज नेतृत्व पङ्क्तिहरूले योभन्दा अघिल्लो परिस्थितिहरूमा पनि 9 वर्षको 18 वर्षको चक्र सँगसँगै आउने ती समस्या समाधानको निमित्त हाम्रा अग्रजहरूले गर्नुभएको सङ्घर्ष, त्यो चुनौतीमा हामीले मन बुझाएर आउने भावी सन्ततिहरूको सुरक्षित भविष्यको निमित्त आफ्नो हृदयबाट फेरि त्यो एनर्जीलाई बढाएर लड्नुपर्ने लडाइँको विषयमा पनि अग्रजहरूसँग भलाकुसारी गर्ने, उहाँहरूसँग भेट्ने, उहाँहरूको अहिलेको स्वास्थ्य अवस्था बुझ्ने, यिनै विषयहरूलाई लिएर चाहिँ हामी पूर्वको भ्रमणमा केही दिन पहिले आइपुगेका थियौँ। यसै सन्दर्भमा झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत पर्ने तपाईँहरू गौरदह नगरसभा, कमल गाउँसभा, त्यसै गरी दमक नगरसभा तपाईँहरूसँग विभिन्न समयमा भेटघाट योभन्दा पहिले पनि भएको थियो र यसै सन्दर्भमा सङ्गठनका केन्द्रीय सभाका सहसचिवज्यू सँगसँगै यही झापा 5 नम्बर निर्वाचन क्षेत्रबाट मंगोल नेसनल अर्गनाइजेसनलाई प्रतिनिधित्व गर्दै उम्मेदवारी दिँदै आउनुहुने सानबहादुर मेचेज्यूको पहलमा तपाईँहरूसँग भेटघाट गर्ने, यो बसाइमा भएका विभिन्न विषयवस्तुहरूलाई समेटेर तपाईँहरूसँग आन्तरिक विषयमा छलफल गर्ने, नयाँ कुराहरूको विषयमा अपडेट गर्ने भन्ने उद्देश्यसहित यो कार्यक्रम आयोजना गर्नको निमित्त सहजीकरण गर्नुभएको थियो। सोही मुताबिक अहिले हामी तपाईँहरूको बिचमा छौँ र मैले तपाईँहरूलाई अघि बताइहालेँ कि महामानव डाक्टर गोपाल गुरुङज्यूले देशलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्ने सन्दर्भमा उहाँलाई भूमिका खेल्नुहुने, उहाँलाई सहयोग गर्नुहुने, अग्रजहरूसँग भेटघाट गर्ने, अग्रजहरूसँग भलाकुसारी गर्ने भन्ने विषयमा हामीले कुराकानी गरिराखेका थियौँ। उहाँहरूसँग भेट्दै गर्दा यस्तै निर्वाचन जुन हामीले फागुन 21 गतेको निर्वाचन लडेर आयौँ, यस्तै निर्वाचन उहाँहरूले उहाँहरूको जीवनमा पहिला मंगोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगमा दर्ता नै नभइकन लडेको अनुभव पनि उहाँहरूले सुनाइराख्नु भएको थियो। निर्वाचन आयोगमा दर्ता पाइसकेपछि लडेको चुनावको अनुभव पनि सुनाइराख्नु भएको थियो। उहाँहरूको अनुभव र हामीले फागुन 21 गतेको निर्वाचनमा हासिल गरेको अनुभवलाई जोडेर हेर्दै गर्दाखेरि अबको बाटो के रहेछ, अब हामी कसरी अगाडि बढ्नुपर्ने रहेछ, के साँच्चै मंगोल नेसनल अर्गनाइजेसन स्थापना भएको 37 वर्ष भइसकेको छ, आजसम्म यो सङ्गठन असफल भएकै हो त, हाम्रो भित्र रहेका केही कुराहरूमा हामीले सुधार गर्नै पर्ने स्थिति हो त कि के हो त भन्ने विषयमा हामीले गहिरिएर अध्ययन गर्दा, सूक्ष्म रूपमा त्यसलाई अध्ययन गरेर हेर्दाखेरि हाम्रा अग्रजहरूले लड्नु भएको त्यो ऐतिहासिक लडाइँ, अग्रजहरूले गर्नुभएको त्यो सङ्घर्ष, अग्रजहरूले सामना गर्नुभएको त्यो चुनौतीमा हाम्रा अग्रजहरूले कुनै पनि कसर बाँकी नराखिकन हाम्रो पुस्ताको निमित्त अथवा भनौँ हामीभन्दा आउने आगामी पुस्ताको निमित्त मंगोल नेसनल अर्गनाइजेसनमा जोडिएका हाम्रा अग्रज नेतृत्व पङ्क्तिहरूले कुनै पनि कसर बाँकी नराखिकन उहाँहरूको समयमा आएको र उहाँहरूले लडिदिनु पर्ने त्यो सबै लडाइँहरू उहाँले लडिदिनु भएको र उहाँहरू चाहिँ सफल भएर आउनुभएको कुरा चाहिँ हामी हाम्रा अग्रजहरूसँग भेटेर संवाद गर्दै गर्दाखेरि चाहिँ त्यो प्रमाणित हुन आएको छ। म तपाईँहरूको बिचमा त्यही विषयलाई चाहिँ अलिकति बताएर जाउँ भनेर पनि यो भेटघाट कार्यक्रममा तपाईँहरूको बिचमा उपस्थित भएको छु। जस्तै हाम्रो सङ्गठनलाई 37 वर्ष अगाडिबाट अहिले तपाईँ हामी समाजमा निस्क्यौँ भने, बाहिर गयौँ भने सङ्गठनको विषयमा चर्चा परिचर्चा हुन्छ, सङ्गठनको विषयमा सकारात्मक चर्चा, नकारात्मक चर्चा, विविध किसिमका भलाकुसारी र बहसहरू भइराखेको अवस्था तपाईँहरूले सुनिराख्नु भएको छ। यो 37 वर्षको दौरानमा मङ्गोल नेसनल अर्गनाइजेसनको अग्रज पुस्ताहरूले लडेको त्यो ऐतिहासिक लडाइँको सफलताको कारणले गर्दाखेरि आज तपाईँ र म यो ठाउँमा आइपुग्न सफल भएका रहेछौँ। हाम्रा अग्रज पुस्ता, मङ्गोल नेसनल अर्गनाइजेसनलाई सुरुवात गर्ने पुस्ता, महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्ता, जसले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता बिना अब आउने आगामी पुस्ताको भविष्य देशमा सुरक्षित छैन भनेर अन्धकारमय व्यवस्थाको समयमा 2045 सालताका जति बेला नेपालमा रहेका राजनैतिक ज्ञान भएका भनिनेहरू, राजनैतिक रूपमा सुझबुझ भएको भनिने मानिसहरू भूत दरबार र भूत राजाको पछाडि दगुरिरहेका थिए। कसले बढी राजाहरूबाट, भूत राजाहरूबाट आशीर्वाद पाएर सुविधा भोग गर्न पाइन्छ भनेर दगुरिराखेको त्यो परिस्थिति थियो। अल्पसंख्यक मान्छेहरू मुठीभरका राजनैतिक चेतना भएका भनिने, सुझबुझ भएका भनिने मुठीभरका मान्छेहरू त्यता कुदिरहेका थिए। बृहत नेपाली नागरिक अथवा भनौँ आम नागरिक, जसको बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ को अवस्थामा बाँचिराखेका जनताहरू आफ्नो दैनिकीमा नआएको परिवर्तन, सिङ्गापुर पुलिस हुँदा नि परिवर्तन छैन, भारतीय सैनिक भएर जाँदा नि परिवर्तन छैन, बेलायती सेना भएर गएर आउँदा नि परिवर्तन छैन, विभिन्न खाडी मुलुकहरूमा गएर कमाएर आउँदाखेरि पनि आफ्नो दैनिकीमा परिवर्तन नपाइराखेका बृहत नेपाली नागरिकहरू आफ्नै भाग्यको दोष भनेर आफूले आफूलाई धिकार्दै बसिराखेको परिस्थिति थियो। त्यस्तै परिस्थितिमा महामानव डाक्टर गोपाल गुरुङ, जसले आउने 30, 40, 50 वर्ष पछाडिको पुस्तालाई हेरेर एउटा ऐतिहासिक सङ्घर्षको सुरुवात गर्ने निर्णय लिनुभएको थियो महामानव डाक्टर गोपाल गुरुङज्यूले। 2045, 1971बाट यो अभियान सुरुवात गर्नुभएको त त्यो 1971बाट सुरुवात गर्नुभएको त्यो अभियानलाई अझै सशक्त रूप दिएर जानको निमित्त सन् 1989बाट 1985मा त्यो कुरालाई अझै जोड दिएर अगाडि बढाउनको निमित्त बृहत नेपाली नागरिकहरूको दैनिकीमा नआएको परिवर्तनको कारण भनेको हाम्रो भाग्य होइन, त्यो हाम्रो परिस्थिति होइन, त्यो चाहिँ देशमा रहेको तत्कालीन तानाशाही व्यवस्था चाहिँ हाम्रो दैनिकीमा परिवर्तन ल्याउन नदिने बाधक कारण चाहिँ त्यो बनेको छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1985बाट त्यो ऐतिहासिक लडाइँ सुरुवात गर्नुभएको। 1989मा भद्रगोल जेल, सन् 1988मा भद्रगोल जेल परिसक्नु भएपछि 1989मा मङ्गोल नेसनल अर्गनाइजेसन खोल्नु भएको। यो सङ्गठन खोलेर झापा इलामको विभिन्न बस्तीहरूमा सङ्गठन विस्तार गर्न हिँड्नु भएको महामानव डाक्टर गोपाल गुरुङ सँगसँगै उहाँको त्यति बेलाको समकालीन पुस्ताहरूले तपाईँ हाम्रो यो परिस्थितिको निमित्त ऐतिहासिक सङ्घर्ष गरिदिएर त्यो सफलता पनि प्राप्त गरिदिइसक्नु भएको रहेछ, जसको सफलताको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन जन्मियो, मङ्गोलवाद दर्शन पनि जन्मियो। यही मङ्गोलवाद दर्शनको कारणले गर्दाखेरि आज तपाईँ हामी एउटै हलभित्र बसेर हामी हाम्रो आफ्नो भ्रातृत्व कायम गर्न सक्ने एउटा अवसर प्राप्त गरेका छौँ। तपाईँ अन्य राजनैतिक दलतिर फर्केर हेर्नुहोस् त, विभिन्न राजनैतिक दलको कार्यक्रममा जानुभयो भने त्यहाँनिर तामाङहरूको एउटा कुनामा भलाकुसारी चलिराखेको हुन्छ, गुरुङहरूको अर्को कुनामा हुन्छ, राईहरूको अर्को कुनामा हुन्छ, लिम्बूहरूको अर्को कुनामा हुन्छ, मगरहरूको अर्को कुनामा हुन्छ। विभिन्न समुदायको समुदायगत भलाकुसारी गर्ने एउटा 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 झुन्ड बनाइदिइराखेको हुन्छ। तर महामानव डाक्टर गोपाल गुरुङ, जसले हामीले यो सारा सामुदायिक भावनाहरूलाई त्यागेर मङ्गोलवाद दर्शन मार्फत एउटा सभ्यता विकास गर्ने एउटा प्लेटफर्म उहाँहरूले बनाइदिनु भयो। महामानव डाक्टर गोपाल गुरुङको पुस्ताको सङ्घर्ष त्यसैको निमित्त थियो। त्यही सङ्घर्षको कारणले गर्दाखेरि मङ्गोलवाद दर्शन हुर्कियो, सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसन जन्मियो। यसलाई निर्वाचन आयोगमा पुर्याएर दर्ता गर्ने सम्मको सङ्घर्ष उहाँहरूले गर्नुभयो। यसलाई अगाडि बढाउनको निमित्त मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता चाहिन्थ्यो नै चाहिन्थ्यो। होइन भने मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको सन् 1989देखि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता घोषणा भएको सन् 2006, 7, 8को जुन पेरिफेरी छ, त्यो समयसम्म सङ्गठनले धेरै काम गर्न सक्थ्यो। त्यो किन सकिएन भन्दा यो सङ्गठनलाई अगाडि बढाउनको निमित्त देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको अपरिहार्य आवश्यकता थियो। यो कुरा प्राप्त भइसकेपछि मात्रै महामानव डाक्टर गोपाल गुरूङज्यूले विकसित गरिदिनु भएको मङ्गोलवाद दर्शनको सभ्यताले काम गर्न सक्ने र मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत आफ्नो राजनैतिक अधिकार सुरक्षित तुल्याउन सक्ने बाटो, त्यो व्यवस्था चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले मात्रै त्यो अधिकार चाहिँ प्रत्यायोजन गर्ने अवस्था बन्थ्यो। यस कारणले गर्दाखेरि हाम्रो यो सङ्गठनको अघिल्लो पुस्ताले त्यो चरणको लडाइँ लडिदिनु भएर त्यो चरणको लडाइँको निमित्त आफ्नो जीवनको सारा कुराहरू खर्चेर कुनै पनि कसर बाँकी नराखिकन लडाइँ लडिदिएर चाहिँ देशमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता आयो, एमएनओ निर्वाचन आयोगमा दर्ता भयो, मङ्गोलवाद दर्शनले बिस्तारै काम गर्न थाल्यो। यो अघिल्लो पुस्ताको लडाइँ थियो, त्यो हाम्रा अग्रजहरूले त्यो लडाइँ लडिदिनु भयो। आयो दोस्रो चरणको लडाइँ फेरि सुरु भयो। दोस्रो चरणको लडाइँ सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेजीहरूको पुस्तामा दोस्रो चरणको लडाइँ सुरुवात भयो। त्यो लडाइँ मुलुकमा महामानव डाक्टर गोपाल गुरूङज्यूको पुस्ताले लडेर हासिल भएको यिनै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता 2065 साल जेठ 15 गते संसद भवनबाट नै गुन्जियो यो कुरा। र यसलाई टेस्टिङ प्रोसेसको रूपमा एकचोटि परीक्षणमा लिएर जाउँ, काम गर्छ या गर्दैन त्यसको फैसला चाहिँ पछि गरौँ भनेर यसलाई टेस्टिङ प्रोसेसको रूपमा सन् 2008 मे 28 तारिकको दिन भनेको 2065 साल जेठ 15 गते निर्वाचन सरी यो चाहिँ संसद भवनबाट घोषणा भयो। त्यसैगरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि 29 जनवरी 2008 2064 साल माघ 15 गते निर्वाचन आयोगले मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि रोक्दा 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 18 वर्ष पछाडि दल दर्ता दिनु कर लाग्यो त्यो पनि। अब त्यो महामानव डाक्टर गोपाल गुरूङज्यूको पुस्ताले लडेर हासिल गरिदिनु भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता राख्ने कि फ्याँक्ने, यसले राम्रो गर्यो कि नराम्रो गर्यो भन्ने समाजमा बहस सुरुवात भएको थियो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढ्न दिने कि रोक्ने भन्ने षड्यन्त्र त्यो 18 वर्षको समय अवधिभित्र भयो। कहिले हाम्रो चुनाव चिन्ह कुखुराको भाले नै खोसिदिएको छ, कहिले हाम्रो दलको नामबाट मङ्गोल शब्द नै हटा भनिदिएको छ, कहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई अतिवादी सङ्गठन बनाउनको निमित्त, आतङ्कवादी सङ्गठन बनाउनको निमित्त आफैले आफैलाई गोली हानेर एमएनओले हान्यो भनेर सङ्गठनको पूर्व मूल सचिव शान्तिलाल धिमाललाई पक्रेर 9 दिनसम्म जेल हाल्ने काम गरेको छ। यो विभिन्न किसिमको षड्यन्त्रहरूसँग लड्नको निमित्त महामानव डाक्टर गोपाल गुरूङज्यूको दोस्रो पुस्ता, सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूहरूको पुस्तामा त्यो लडाइँ लड्नुपर्ने जिम्मेवारी उहाँहरूको काँधमा आएको थियो। त्यो सशक्त सङ्घर्षको कारणले गर्दाखेरि, त्यो लडाइँमा उहाँहरूको इमान्दारितापूर्वकको सङ्घर्षको कारणले गर्दाखेरि 18 वर्ष पछाडि महामानव डाक्टर गोपाल गुरूङज्यूले भद्रगोल जेलबाट सङ्घर्ष गरेर स्थापित गर्नुभएको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता पनि अब कसैको जोर जुलुम नचल्ने किसिमले यो संस्थागत हुने उपलब्धि उहाँहरूले चाहिँ हासिल गराइदिनु भयो। मङ्गोल नेसनल अर्गनाइजेसन अब कसैले पनि यसलाई मास्न र नाच्न नसक्ने गरेर त्यो सङ्घर्षको चरण पनि उहाँहरूले पार गरिदिनु भयो। स्थापित भएको मङ्गोलवाद दर्शन अब यो पनि कसैले चलाउन नसक्ने गरेर मङ्गोलवाद दर्शन पनि लिपिबद्ध भएर जाने त्यो एउटा ऐतिहासिक सङ्घर्ष उहाँहरूले गरिदिनु भयो। यो उहाँहरूको दोस्रो पुस्ताको लडाइँ थियो। अब आएको छ 37 वर्षको हिसाब किताब गर्नेलाई अब यो सुनाउनु पर्छ। 18 वर्षको पहिलाको सङ्घर्ष मङ्गोलवाद दर्शन स्थापित गर्ने, मङ्गोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगमा दर्ता गर्ने, मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता ल्याउने त्यो 18 वर्षको पहिलो चरण थियो। सँगसँगै दोस्रो चरण सुरु भयो, त्यो हासिल भएको कुरालाई संस्थागत गर्ने चरण। यसलाई तलमाथि गर्नको निमित्त कति किसिमको षड्यन्त्र भयो। हाम्रै सङ्गठनमाथि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूको नेतृत्वमा सङ्गठन अगाडि बढ्दै गर्दाखेरि अनेक किसिमको त्यो तिगडमहरूसँग उहाँहरूको पुस्ताले जुझेर लडेर सङ्घर्ष गरेर त्यसलाई बचाउनु पर्ने एउटा ऐतिहासिक सङ्घर्ष उहाँहरूले गर्नुभयो। अब सङ्गठन 37औं वर्षमा छ। यो भनेको अब तेस्रो पुस्ताको नयाँ जिम्मेवारी सुरु भएको छ। अब लोकतन्त्र पनि तलमाथि गर्न सक्दैन, धर्मनिरपेक्ष प्रान्तीयता पनि चलाउन सक्दैन, एमएनओलाई पनि चलाउन सक्दैन। अबको काम आएको छ महामानव डाक्टर गोपाल गुरूङज्यूले परिकल्पना गर्नुभएको लोकतान्त्रिक समाजवाद मार्फत समुन्नत नयाँ नेपाल निर्माण गर्ने बाटो अब खुल्ला भएको छ।
त्यो ऐतिहासिक जिम्मेवारी संगठनको तेस्रो पुस्ताको कार्यकर्ताहरूको हैसियतले त्यो हाम्रो काँधमा आएको छ, तपाईहरुको काँधमा पनि आएको छ त्यो जिम्मेवारी। अब तपाई हामीले त्यो ऐतिहासिक संघर्षको निमित्त तयारी हुनुपर्ने बेला आएको छ, किनकि यो समाजमा मुलुकमा रहेका साम्राज्यवादी शासकहरूले रावण जन्माउन चाहँदैन, उनीहरूले त विभीषण जस्तो पात्रहरू मात्रै खोजिराखेको हुन्छ। मुलुकमा रहेको साम्राज्यवादी शासकहरूले बालीको खोजी गर्दैन, यहाँनिर सुग्रीव जस्तो पात्रको खोजी गरिराखेको हुन्छ। समाजमा रहेका साम्राज्यवादी शासकहरूले हिरण्यकशिपुलाई खोजेको हुँदैन, यहाँ प्रहलाद जस्तो हनुमान भूमिका निर्वाह गर्ने कुपात्रहरूको खोजी यो साम्राज्यवादी शासकहरू भएको देशमा ती पात्रहरूको खोजी भएको हुन्छ। अहिले समाजमा त्यही कुरा देखा परेको छ। आज रावणले जस्तो आफ्नो आउने सन्ततिको निमित्त सङ्घर्ष गर्ने महान व्यक्तिहरूको विषयमा चर्चा हुँदैन, यहाँनिर विभीषणको चर्चा भइराखेको छ। हामी भुल्नु हुँदैन। हेर्नुहोस्, विभीषण जस्तो नस्ल गद्दार मानिसहरूको पछाडि, सुग्रीव जस्तो आफ्नै आउने भावी सन्ततिको भविष्यमा लात दिएर जाने सुग्रीव जस्तो मान्छेहरूको पछाडि, त्यसैगरी शत्रुको जालमा परेर, शत्रुको प्रलोभनमा परेर आउने सन्ततिको विषयमा एक रत्ती पनि नसोचेर आफ्नै जीवन उकास्नको निमित्त दगुरी हिँड्ने प्रहलाद जस्तो पात्रहरूको पछाडि तपाईँ हामी कुद्यौँ भने त्यो जिन्दगीमा तपाईँ हामीले आजसम्म नगरेको गल्ती चाहिँ त्यति बेला गल्ती हुन पुग्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो समाजमा यहाँका शासकहरूले चाहँदैनन्, महामानव सिद्धार्थ बुद्ध जस्तो मान्छे यो देशका शासकले चाहँदैन, महामानव डाक्टर गोपाल गुरुङ जस्तो त्यागी नेता यो समाजले चाहँदैन, यो समाजले रुचाउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी माथि आरोप प्रत्यारोप लाग्ने गर्छ। जुन आरोप, जुन प्रत्यारोप हिजो महामानव सिद्धार्थ बुद्धलाई पनि लागेको थियो, चोरको कुरा, नास्तिकको कुरा, अनेक अनेक कुरा हिजो महामानव सिद्धार्थ बुद्धलाई पनि लागेको थियो, महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि लागेको छ। सँगसँगै आज मंगोल नेसनल अर्गनाइजेसनमाथि पनि त्यस्तै किसिमको गलत कुराहरू, गलत विषयमा चाहिँ समाजमा फिट्ने षड्यन्त्र अहिले साम्राज्यवादी शासकहरूबाट भइराखेको छ। त्यसकारणले हाम्रा अग्रजहरूले लडेको त्यो ऐतिहासिक लडाइँबाट हासिल भएको उपलब्धिहरूलाई संस्थागत गर्दै त्यो उपलब्धिको पृष्ठभूमिमा टेकेर महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको लोकतान्त्रिक समाजवाद मार्फत समुन्नत नयाँ नेपाल निर्माण गर्ने जिम्मेवारी चाहिँ आज सङ्गठनको तेस्रो पुस्ताको रूपमा हामी सङ्घर्ष गरिराखेको अहिलेको नेता कार्यकर्ताको काममा त्यो जिम्मेवारी छ। त्यो पुरा गर्नको निमित्त हामी हाम्रा अग्रजहरूको त्यागलाई सिरोपर गर्दै आवश्यक परेको खण्डमा अग्रजहरूले जुन किसिमको त्याग गर्नुभएको छ, अग्रजहरूले जुन किसिमको सङ्घर्ष गर्नुभएको छ, त्यो सबै किसिमको त्याग र सङ्घर्ष गर्नको निमित्त कुनै सम्झौता नगर्ने प्रण गरेर अहिले हामी सङ्गठनमा दगुरिराखेका छौँ, लागिराखेका छौँ, कुदिराखेका छौँ। यस कारणले गर्दाखेरि पनि आज साम्राज्यवादी शक्तिहरू मंगोल नेसनल अर्गनाइजेसनलाई विभिन्न हिसाबले गलत भाष्य निर्माण गर्नको निमित्त समाजमा सशक्त भएर लागेका छन्। त यसको निमित्त मैले तपाईँहरूलाई बताइहालेँ, यो समाजले विभीषणको चर्चा गर्छ, सुग्रीवको चर्चा गर्छ, प्रहलादको चर्चा गर्छ। आज समाजमा देखा परिसकेको छ विभीषण जस्तै बेहोरा भएका मानिसहरू, प्रहलाद जस्तै सोच बोकेका मानिसहरू, सुग्रीव जस्तै मानिसहरू चाहिँ आज समाजमा सशक्त ढङ्गबाट लागेका छन्। त ती मानिसहरूको पछाडि तपाईँ हामी दगुर्न पुग्यौँ भने चाहिँ मैले तपाईँहरूलाई बताइहालेँ, तपाईँले तपाईँको जिन्दगीमा गर्नुभएको आजसम्मको भुलभन्दा महाभुल चाहिँ त्यति बेला हुन्छ जति बेला तपाईँले सुग्रीव, प्रहलाद र विभीषण रूपी पात्रहरूलाई सहयोग गर्ने निर्णय तपाईँले जुन दिन लिनुहुन्छ, तपाईँले परिकल्पना गर्नुहोस्, त्यसै दिनबाट आफ्नो आउने भावी सन्ततिहरूको गला घोट्ने काम चाहिँ मैले सुरुवात गरेँ भन्ने कुरा चाहिँ तपाईँले त्यही दिनबाट बुझ्नुपर्छ। होइन भने अहिले देशको संसदमा तपाईँ हाम्रो अनुहारको मान्छेको कमी अहिलेको देशको संसदमा छैन। हेर्नुहोस्, योभन्दा अघिल्लो संसदमा पनि तपाईँ हाम्रो अनुहारको मान्छेको कमी थिएन। हिजो पञ्चायतकालमा पनि राज्यको महत्त्वपूर्ण निकायमा तपाईँ हाम्रो अनुहारको मान्छेको होला, प्रतिशतको आधारमा कम्ती थियो होला, तर प्रतिनिधित्व नभएको अवस्था होइन। तर त्यो संसदमा राज्यको उच्च पदस्थ ठाउँहरूमा तपाईँ हाम्रो अनुहारको मान्छेको उपस्थितिले फरक पार्दैन। त्यहाँनिर फरक कति बेला पर्छ?
भन्दाखेरि मङ्गोलवाद दर्शनको सभ्यता बोकेको मान्छेले प्रवेश पाएपछि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रतिनिधित्व गरेर जाने मान्छेले त्यहाँनिर प्रवेश पाएपछि मात्रै आमूल परिवर्तन आउने कुरा चाहिँ त्यहाँबाट सुरुवात हुन्छ। हेर्नुहोस्, फरक चाहिँ त्यसले पार्न थाल्छ, होइन भने केही पनि। अहिले जस्तै तपाईँले देखिहाल्नु, फागुन 21 गतेको निर्वाचन देशमा कायापलट नै हुन्छ, अनेकौँ नै हुन्छ भन्ने किसिमको हुटहुटी भोट हाल्ने सबै मतदातालाई लागेको थियो। आज भोट सिद्धिएको केही महिना बित्यो, अब बिस्तारै बिस्तारै केही वर्ष, त्यसपछि आउने थुप्रै वर्षहरू बित्दै जान्छ। अहिले दिशाबोध गरिसकेको छ, 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष होइन, आउने 30औं, 35औं, 40औं वर्ष अब नेतृत्व गर्नुपर्छ भनेर जुन हिसाबले दिशाबोध गर्दैछन्, परिवर्तन केही पनि आउँदैन। हेर्नुहोस्, आमूल परिवर्तन सम्भव छैन उनीहरूबाट। त्यो किन छैन भन्दा नेपालको भूगोलको अध्ययन गरेर यो भूगोलको यहीँको मौलिक समस्यालाई निकालेर त्यो समस्या समाधानको निमित्त अचुक औषधि प्रतिपादन गर्ने व्यक्ति चाहिँ महामानव डाक्टर गोपाल गुरूङजी हुनुहुन्छ। त्यसको निराकरणको निमित्त उपचार कहाँबाट सुरुवात गर्ने भनेर त्यसको निराकरण चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्र मार्फत र मङ्गोलवाद दर्शनको सभ्यता मार्फत चाहिँ त्यसको निराकरण गर्न सकिन्छ भनेर त्यसको गुरुमन्त्र महामानव डाक्टर गोपाल गुरूङज्यूले सङ्गठनको दोस्रो पुस्ताको नेतृत्वको रूपमा आउनुभएका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई दिएर जानुभएको छ। त मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्र र मङ्गोलवाद दर्शनले त्यो संसदमा प्रवेश नपाउन्जेलसम्म देशमा आमूल परिवर्तनको कुरा चाहिँ त्यो 7 सालमा जस्तो भाषण थियो अहिले पनि त्यस्तै भाषणको रूपमा मात्रै त्यो प्रमाणित भएर जान्छ, व्यवहारमा त्यो परिवर्तन आउँदैन। यस कारणले गर्दाखेरि पनि यो देश परिवर्तन गर्ने सन्दर्भमा देशभरि रहेका बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने, आउने भावी सन्ततिहरूलाई सुरक्षित तुल्याउने सन्दर्भमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले सुरुवात गरेको ऐतिहासिक सङ्घर्षमा हामीले चरणबद्ध उपलब्धि हासिल गरेर आएका छौँ। त्यो चरणबद्ध हासिल भएको उपलब्धिलाई उपलब्धि हासिल गराउनको निमित्त सङ्गठनमा अग्रज नेतृत्व पंक्तिहरूले त्यो सङ्घर्ष गरिदिनु भएको छ। अब हामी तेस्रो पुस्ताको नेतृत्व पंक्तिको हातमा, तेस्रो पुस्ताको कार्यकर्ताको हातमा एउटा ऐतिहासिक जिम्मेवारी आएको छ। त्यो जिम्मेवारी भनेको चाहिँ अब सबै कुराहरू त भइसकेको छ। त्यो ऐतिहासिक सङ्घर्षहरू जुन परिकल्पना नै गर्न सक्दैन थियो समाज र समाजमा रहेका आम नागरिकहरूले, त्यो ऐतिहासिक उपलब्धिहरू आइसकेको छ। त्यो उपलब्धिमाथि उभिएर महामानव डाक्टर गोपाल गुरूङज्यूले परिकल्पना गर्नुभएको समुन्नत नयाँ नेपाल निर्माण गर्नको निमित्त अब तपाईँ हामी तेस्रो पुस्ताले सङ्घर्ष गरेर त्यो कुरा चाहिँ अब हासिल गराउने दिशातर्फ चाहिँ उन्मुख गराउनु पर्ने बेला आएको छ। यसो भएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले सुनिराख्नुभयो हुन्छ होला, बजारमा, चोकमा, गल्लीमा मान्छेले भन्छन् 37 वर्ष के भयो, कसो गर्यो। यदि 37 वर्षको समयावधिभित्र एमएनओले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त ज्यानको बाजी लगाएर नलडेको थियो भने महामानव डाक्टर गोपाल गुरूङज्यूले जेल जाने, भूमिगत जीवन जिउने, कैयन भुक्तमान सहने साहस र हिम्मत उहाँले नगर्नु भएको थियो भने आज 82 साल फागुन 21 गते निर्वाचन हुनुभन्दा 4 महिना 5 महिना अगाडि पार्टी खोलेर चुनाव जितेर जान सक्ने हैसियत तिनीहरूको पनि बन्दैन थियो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले केही गरेन होइन, त्यो ऐतिहासिक उपलब्धिहरू हासिल गरेर आएको छ। त्यो 18 वर्षको सङ्क्रमणकालीन समयमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई दायाँबायाँ गर्यो भने त्यसको निमित्त जस्तो सुकै सङ्घर्ष गर्नको निमित्त हामी तयार छौँ भनेर प्रत्येक कार्यक्रमहरूमा हामीले घाँटी सुक्ने गरेर लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, यसलाई चलाउने कोसिस नगर भनेर हामीले सङ्घर्ष गरेका थिएनौँ भने आज यी साथीहरू नगरपालिकाको मेयर उपमेयर हुन पाउँदैनथे, वार्डको वार्ड अध्यक्ष हुन पाउँदैनथे, मेयर बनेको बेलामा अलिकति काम गरेको जस्तो गरेर केन्द्रको सांसद, प्रधानमन्त्री, मन्त्री बन्ने अवसर उनीहरूले पाउँदैनथे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले केही गरेन होइन, यो 37 वर्षको समयमा गणितीय नतिजा नल्याइकन गर्नुपर्ने हामीले ठुल्ठुला लडाइँहरू लड्यौँ, हाम्रा अग्रजहरूले लडिदिनु भयो, त्यो कुरा हासिल भयो। अब तेस्रो पुस्ता, किनकि यो सबै हासिल भएको उपलब्धिलाई चलाउन नसक्ने गरेर लिपिबद्ध भइसकेपछि अब हामी हिम्मत गरेर जानुपर्ने बेला आएको छ। यो देशको नेतृत्व गर्न महामानव डाक्टर गोपाल गुरूङज्यूले परिकल्पना गर्नुभएको समुन्नत नयाँ नेपाल निर्माण गर्नको निमित्त हामी तेस्रो पुस्ताको काँधमा आएको जिम्मेवारीलाई मैले अघि तपाईँहरूको बिचमा बताइहालेँ कि हाम्रा अग्रजहरूले गर्नुभएको सङ्घर्षलाई सिरोपर गर्दै त्यस्तै किसिमको चुनौतीहरू आएको खण्डमा जस्तो सुकै त्याग, तपस्या र बलिदान गरेर जस्तो सुकै चुनौतीसँग जुझेर पनि यो सङ्घर्षमा निरन्तर होमिएर गन्तव्यमा पुर्याउनको निमित्त हामी तेस्रो पुस्ताको कार्यकर्ताहरू तयार भएर आएका छौँ। त्यस कारणले गर्दाखेरि त्यसको निमित्त तपाईँहरू पनि तयार भएर लागिदिनुपर्छ भन्ने कुरा नै म तपाईँहरूको बिचमा राख्दै आजको यो कार्यकर्ता भेटघाट कार्यक्रमको सिलसिलामा पछिल्लो समयको विषयहरूमा तपाईँहरूसँग भेटघाट गर्ने एउटा अवसर दिलाइदिनु भएकोमा आयोजक सभालाई विशेष आभार, धन्यवाद व्यक्त गर्दै यो बर्खाको समयमा पनि तपाईँहरू भेला भइदिनु भयो, जुटिदिनु भयो, त्यसको निमित्त पनि यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै म तपाईँहरूको बिचबाट ओझेल पर्न चाहन्छु। हस् त, जय मङ्गोल।